दोस्रो कोरिन्थी 5 अध्यायको 13 अध्यायको 5 पदमा पढ्नुहोस्। दोस्रो कोरिन्थी 13 अध्यायको 5 पद।
तिमीहरू विश्वासमा छौ कि छैनौ?
हजुर, अनि
आफैलाई जाँच, आफैलाई प्रमाण गर।
अनि
येशू ख्रीष्ट तिमीहरू भित्र हुनुहुन्छ भने के तिमीहरू आफ्नै विषयमा जान्दैनौ?
अनि
जान्दैनौ भने तिमीहरू निकम्मा हौ।
यो पदलाई हामीले पढेर ल्यायौँ। यो पद अनुसार येशू ख्रीष्ट कहाँ हुनुहुन्छ? येशू ख्रीष्ट, प्रभु येशू ख्रीष्ट हामी भित्र। यहाँ भन्छ येशू ख्रीष्ट तिमीहरू भित्र हुनुहुन्छ भने के तिमीहरू आफ्नै विषयमा जान्दैनौ भनेर भन्छ। यसको मतलब येशू ख्रीष्ट कहाँ हुनुहुन्छ? हामी भित्र। तिमीहरू भित्र भनेको हामीहरू भित्र। प्रभु येशू ख्रीष्ट, आजको हाम्रो विषय रहन्छ येशू ख्रीष्ट तिमी भित्र हुनुहुन्छ। अब कसरी हुनुहुन्छ भन्ने कुरा हामी अलिकति अगाडि गर्छौँ है। प्रभु येशू ख्रीष्ट हामी भित्र हुनुहुन्छ भनेर यहाँ भन्दैछ है। अब येशू ख्रीष्ट कहाँ हुनुहुन्छ? हामीभित्र कहाँ आएर वास गर्नुहुन्छ? कति बेला आउनुहुन्छ येशू ख्रीष्ट र हामीसित वास गर्नुहुन्छ? येशू ख्रीष्ट हामीभित्र हुनु भनेको चाहिँ के हो? हामी कस्ता मान्छेहरू हौँ भनेर हामीले अलिकति बुझ्नु जरुरी पर्दछ। यसकारण अघि थेसलोनिकीमा हामीले एउटा कुरालाई पढेका थियौँ, पहिलो थेसलोनिकी 5 अध्यायको 23 पदमा कि अब शान्तिका परमेश्वर आफैले तिमीहरूलाई पुरा रीतिले पवित्र पारेका हुन् अनि तिमीहरूका सम्पूर्ण आत्मा, प्राण र शरीर हाम्रो प्रभु येशू ख्रीष्टको आगमनसम्म दोषरहित अवस्थामा सुरक्षित राखेका हुन्। तिमीहरूको सम्पूर्ण आत्मा, प्राण र शरीर तिनैवटा कुराहरू चाहिँ प्रभु येशू ख्रीष्टको आगमनसम्म दोषरहित अवस्थामा राखेका हुन् भनेर यहाँनिर लेखिएको छ। यसर्थ मान्छे शरीर मात्रै होइन, मान्छे चाहिँ मानिसभित्र शरीर, मानिसमा शरीर, आत्मा र प्राण तीनवटा कुरा मिलेर मानिस यसरी बन्दछ। अथवा मानिस हामी देख्दाखेरि शरीर मात्रै देख्छौँ, मासु र रगत हड्डीले मिलेको शरीरलाई मात्रै देख्दछौँ। प्राण र आत्मालाई चाहिँ हाम्रो आँखाले देख्न सक्दैन। हामीले हाम्रो नाङ्गो आँखाले प्राण र आत्मालाई देख्दैनौँ। तर मानिसभित्र, यो शरीरभित्र अर्को दुईवटा कुरा पनि हुन्छ, त्यो चाहिँ आत्मा र प्राण हो। हेर्नुहोस्, यसकारण यो आत्मा र प्राण नभइदिएको भए त हामी त मुडो जस्तो भइहाल्छौँ है, हामी त मरिहाल्छौँ। अथवा हामीभित्र यसरी आत्मा छैन भने, प्राण छैन भने हामी जीवित रहन सक्दैनौँ। यसकारण मानिस शरीर, आत्मा, प्राण र आत्मा तीनवटा यसरी कुराहरू मिलेर मानिस यसरी बन्दछ। अब यो परमेश्वरको आत्मा चाहिँ कहाँ बस्नुहुन्छ त? अब मुक्ति नपाउँदाको मान्छेलाई एकछिन हेरौँ, हाम्रो मुक्ति नपाउँदाको अवस्थालाई। हामी मुक्ति नपाउँदाखेरि पनि हामीसँग आत्मा, प्राण, शरीर तीनवटा कुरा थियो है। एउटा मुक्ति नपाएको मानिसमा पनि यो तीनवटा कुरा हुन्छ, मुक्ति पाएको मानिसमा पनि यो तीनवटा कुरा हुँदछ। त मुक्ति नपाएको अवस्थामा चाहिँ है यो शरीर चाहिँ पापको कारणले गर्दाखेरि अशुद्ध भएको थियो। यो ओठले अशुद्ध बोल्थ्यो, यो हातले अशुद्ध कुराहरू यसरी कामहरू गर्थ्यो, खुट्टाले यस्तै अशुद्ध ठाउँहरूमा हामीलाई लैजान्थे, सम्पूर्ण शरीर नै अशुद्ध भएको अवस्थामा थियो है। अनि प्राण चाहिँ अन्धकार थियो, असल र खराब छुट्याउनलाई मुस्किल पर्थ्यो र आत्मा चाहिँ मरेतुल्य अवस्थामा है, मरेतुल्य अवस्थामा थियो यो आत्मा चाहिँ। यस कारणले गर्दा हामीमाथि चाहिँ अन्धकारको शक्तिले शैतानले एकलौटी हाम्रो जीवनमा राज्य गरेको थियो। हाम्रा शरीरमाथि राज्य गर्थ्यो त्यसले, हाम्रो प्राणमाथि त्यसले राज्य गर्थ्यो, हाम्रो आत्मामाथि त्यसले राज्य गर्थ्यो र यस्तो प्रकारको अवस्था थियो। अब के भयो? हामीले परमेश्वरको वचनलाई सुन्यौँ, परमेश्वरको वचनमाथि विश्वास लाग्यो हामीलाई है। अनि प्रभु येशू ख्रीष्ट हाम्रो लागि मारिनु भएको, गाडिनु भएको, बौरी उठ्नु भएको कुरालाई हामीले स्वीकार गऱ्यौँ र हामीले उहाँलाई हृदयमा विश्वास गरेर उहाँलाई हाम्रो हृदयभित्र बोलाएपछि अब के भयो त भन्दाखेरि परमेश्वर उहाँ यसरी उहाँ पवित्र आत्माको रूपमा हामीभित्र आउनुभयो।
है। परमेश्वर पवित्र आत्माको रूपमा यसरी यो आत्मामा मिल्नको लागि यसरी आउनुहुन्छ क्या। परमेश्वरको आत्मा यूहन्नाको पत्र 1 अध्यायको 13 पदलाई पढ्छौँ हामी। यूहन्नाको पत्र पहिलो यूहन्ना एफिसीको पत्र 1 अध्यायको 13 पदमा पढ्छौँ। एफिसी 1 अध्यायको 13 पद यहाँ भन्छ, हजुर,
उहाँमा नै तिमीहरूले सत्यको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यौ।
सुनेपछि भरोसा गर्यो,
उहाँमा नै तिमीहरूले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मारियो।
उहाँमा नै तिमीहरूले सत्यको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यौ, उहाँमा नै तिमीहरूले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मारियो। अब हेर्नुहोस् है त के भयो, हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दा के पायौँ भन्ने कुरा नि। प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यौँ हामीले, के पायौँ त भन्दा वचन सुन्यौँ, हामीलाई प्रभुमाथि विश्वास लाग्यो अनि उहाँलाई हामीले ग्रहण गर्यौँ, हृदयबाट हामीले प्रभु येशू ख्रीष्टलाई प्रार्थना गर्यौँ, हाम्रो पापको क्षमा माग्यौँ। अनि त्यति बेला प्रभुले एउटा काम गर्नुभयो, त्यो चाहिँ उहाँको हाम्रो सबै पापलाई क्षमा गर्नुभयो, हाम्रो पापलाई बिर्सिदिनु भयो, हामीलाई धुनुभयो र पवित्र आत्मा चाहिँ अब टक्कै हाम्रो आत्मामा मिल्न आउनुहुन्छ क्या त्यति बेला है कि। यसैले गर्दा यूहन्नाको सुसमाचार 3 अध्यायको 3 पदमा त्यहाँनिर नयाँ जन्मको कुरा गरेको छ। नयाँ जन्म पाउनु भन्नाले हो यो आत्मा चाहिँ हाम्रो आत्मासँग जब मिल्न आउनुहुन्छ अनि त्यति बेला हामी आत्मामा एउटा नयाँ जन्म प्राप्त गर्न सक्दछौँ है कि। यो कुरा यूहन्नाको सुसमाचार 3 अध्यायको 3 पदमा यूहन्नाको सुसमाचार
येशूले जवाब दिएर उनलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन।
कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन। अब ख्रीष्ट चाहिँ हाम्रो हृदयभित्र आउनुभयो। अघि त्यहाँनिर हामीले पढ्यौँ, ख्रीष्ट तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन भनेर त्यहाँनिर हामीले यसरी पढ्दै थियौँ। यसकारण यो येशू ख्रीष्ट पवित्र आत्माको रूपमा त्यति घडी चाहिँ अब के गर्नुहुन्छ, हाम्रो हृदयभित्र आउनुहुन्छ, हामीभित्र आउनुभयो अघि। यस कारणले गर्दा हामी सबैको हृदयभित्र जतिजनाले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, जतिजनाले साँचो रूपमा नयाँ जन्मलाई पाएका छौँ, नयाँ जन्म पाएका छौँ है, हाम्रो पापको क्षमा भएको छ, त्यो क्षणमा नै परमेश्वरको पवित्र आत्मा हामीभित्र बास गर्नको लागि आउनुभयो है, आउनुभएको हुन्छ। अनि हाम्रो आत्मामा उहाँ यसरी मिल्न आउनुहुन्छ। यस कारणले गर्दा मानिसभित्र पनि आत्मा हुन्छ, मानिसभित्रको आत्मा बेग्लै कुरा हो र परमेश्वरको आत्मा बेग्लै कुरा हो। परमेश्वरको आत्मालाई पवित्र आत्मा भनेर पनि भनिन्छ, उहाँका थुप्रैवटा नामहरू छन् र मानिसको आत्मा चाहिँ फेरि बेग्लै कुरा हो। हेर्नुहोस्, यसकारण परमेश्वरको आत्मा मानिसको आत्मामा मिल्न आएको क्षणमा हामीले नयाँ जन्म प्राप्त गर्छौँ। त्यहाँबाट हाम्रो आत्मिक जीवन सुरु हुन्छ। हेर्नुहोस् है, जब परमेश्वरको आत्मा मानिसको आत्मामा मिल्न आउनुहुन्छ त्यहाँबाट मात्रै एउटा हाम्रो आत्मिक जीवन सुरु हुन्छ। एउटा व्यक्तिले नयाँ जन्म पाउँछ र उसले यसरी आफ्नो आत्मिक यात्रा सुरु गर्दछ है। यस कारणले गर्दा यो क्षण हो। अब हेर्नुहोस्, पवित्र आत्माको छाप हामीमा मारिनु भनेको के हो? यो पवित्र आत्मा को हुनुहुन्छ है? अनि यो पवित्र आत्मा हामीभित्र आउनु भनेको चाहिँ को आउनु हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। आजभन्दा 2024 वर्ष अगाडि प्रभु येशू ख्रीष्ट यस पृथ्वी तलमा जन्मिनुभयो। 33.5 वर्षको उमेरमा उहाँ यसरी उहाँ मारिनुभयो, उहाँ गाडिनुभयो, बौरी उठ्नुभयो, स्वर्गारोहण हुनुभयो। र यसरी उहाँले यसरी पहिलेबाट भन्नुभएको थियो है कि म गइसकेपछि यूहन्नाको सुसमाचार 14 अध्यायमा म गइसकेपछि चाहिँ यसरी आत्मा यहाँनिर उहाँ आउनुहुन्छ, पवित्र आत्मा आउनुहुन्छ, सत्यको आत्मा आउनुहुन्छ, शान्तिदाता आउनुहुन्छ, उहाँ चाहिँ तिमीहरूसँग सधैँभरि रहनुहुन्छ है भनेर प्रभु येशू ख्रीष्टले यस संसारमा हुँदा नै उहाँले भनेर जानुभएको थियो। यूहन्नाको सुसमाचार 14 अध्यायको 16 पदलाई पढ्नुहोस्। यूहन्ना 14 अध्यायको 16 पदलाई पढ्नुहोस्।
अनि म पितालाई प्रार्थना गर्नेछु र उहाँले अर्को शान्तिदाता उहाँ सधैँभरि तिमीहरूसँगै रहून् भनेर तिमीहरूलाई दिनुहुनेछ।
अब यो शान्तिदाता यहाँ भन्छ, म पितालाई प्रार्थना गर्छु र उहाँले अर्को शान्तिदाता उहाँ सधैँभरि तिमीहरूसँग रहुन् भनेर तिमीहरूलाई दिनुहुनेछ। दिनुहुनेछ। यसको मतलब त्यति बेलासम्म दिनुभएको थिएन, दिनुहुनेछ, भविष्यमा दिने कुरा यहाँनिर गरिराखेको छ। उहाँ चाहिँ सधैँभरि तिमीहरूसँग रहुन् भनेर। यसको मतलब यो शान्तिदाता चाहिँ तिमीहरूसित अथवा नयाँ जन्म पाएको व्यक्तिसित, उद्धार पाएको व्यक्तिसित कहिलेसम्म बस्नुहुने रहेछ? सधैँभरि बस्नुहुने रहेछ। यो शान्तिदाता चाहिँ को हो त? अब 26 पदमा, तर शान्तिदाता जो पवित्र आत्मा हुनुहुन्छ भनेर यहाँ लेखेको छ। यो शान्तिदाताको अर्को नाम के रहेछ? पवित्र आत्मा। यूहन्ना 14:26 अनुसार यो शान्तिदाताको अर्को नाम पवित्र आत्मा, जो चाहिँ पवित्र आत्मा हुनुहुन्छ। भनेपछि यो शान्तिदाताको ठाउँमा हामीले के भन्न सक्यौँ अब? यो पवित्र अर्को शान्तिदाता अर्को पवित्र आत्मा दिनुहुन्छ, उहाँ सधैँभरि तिमीहरूसँग रहुन् भनेर तिमीहरूलाई दिनुहुनेछ। यसर्थ यो पवित्र आत्मा चाहिँ सधैँभरि हामीले पाएको दिनदेखि, पवित्र आत्मा हामीमा आउनु भएको दिनदेखि सधैँभरि हामीसँग बास गर्नुहुने रहेछ कि रहेनछ? छ कि छैन भन्नुहोस् त? छ। अब पुरानो समयमा एकछिन हेरौँ। पुरानो समयमा अथवा पुरानो करारको समयमा यस्तो थियो त? थिएन। पुरानो करारको समयमा पवित्र आत्मा हामी भित्र बस्नका लागि, मानिस भित्र बस्नका लागि आउनु हुँदैन थियो। अब यहीँ हेरौँ न 18:17 पदमा, यही 14:17 पदमा, अर्थात् सत्यको आत्मा जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने त्यसले न त उहाँलाई देख्छ न उहाँलाई चिन्छ, तर तिमीहरूले उहाँलाई चिन्छौ, किनकि उहाँ तिमीहरूसित रहनुहुन्छ र तिमीहरू भित्र हुनुहुन्छ भनेर लेखेको छ। तिमीहरू भित्र हुनुहुन्छ। यस कारणले गर्दा यो पवित्र आत्मा चाहिँ माथिबाट आउने अनि जाने होइन। पुरानो समयमा चाहिँ पवित्र आत्मा आउनुहुन्थ्यो, उहाँमाथि आएको कुरा गर्छ। दाउदमाथि पवित्र आत्मा आएको कुरा गर्छ, है। अनि उता साउललाई पवित्र आत्माले छोडेको कुरा गर्छ, है। यस कारणले गर्दा यो पवित्र आत्मा माथि एउटा व्यक्ति माथि आउनुहुन्थ्यो, उसले केही विशेष काम गर्थ्यो, फेरि त्यो आत्माले यसरी छोडेर जानुहुन्थ्यो। तर नयाँ नियमको समयमा चाहिँ अब यस्तो होइन। अब चाहिँ पवित्र आत्मा आउनुहुन्छ र हामीभित्र एउटा नयाँ जन्म पाएको व्यक्तिभित्र चाहिँ उहाँ रहिरहनुहुन्छ, बसिरहनुहुन्छ, सधैँभरिको कुरा गरेको छ। अन्त यो पवित्र आत्माले हामीलाई छोड्नुहुन्छ? छोड्नुहुन्न। अब हेर्नुहोस्, पुरानो समयमा पवित्र आत्माले भरिँदाखेरि सिमसोनले के के गरे, है कि दाउदले के के गरे, हैन? अझ पवित्र आत्माले भरिएका व्यक्तिले कस्तो कस्तो सामर्थ्य कामहरू त्यहाँनिर गरेको हामी देख्दछौँ नि त। सिमसोन कस्तो बलवान मान्छे थियो, है। त्यो यसरी एउटा गेटै त्यहाँनिर उचालेर लगेर कहाँ बोकेर लगेको कुरा गर्दछ, होइन? यसरी त्यहाँनिर एउटा के को गधाको बङ्गाराले कति हजार मान्छेहरूलाई मारेको कुरा गर्छ, है। उसले कति सय जोडी, 300 जोडी होइन स्याल, कि कति छ हो स्याल पक्रेर चाहिँ उसले त्यत्रो धेरै स्याल पक्रेर चाहिँ पुच्छर बाँधेर पुच्छरमा राको लगाइदिएर चाहिँ यसरी पलिस्तीहरूको खेततिर लगाइदिएको। एउटा स्याल पक्रियो भने अहिले हामी सक्छौँ? सक्दैनौँ। सिमसोन त्यस्तो सामर्थ्य मान्छे थियो। के को कारणले गर्दा? जबसम्म पवित्र आत्मा उसमाथि बस्नुभयो तबसम्म उसले कस्तो सामर्थ्य काम गर्यो हेर्नुहोस् त, है। दाउदले पनि कति सामर्थ्य कामहरू गरे, हैन? यस कारणले गर्दा अनि यता नयाँ नियममा आएर पनि पवित्र आत्माले भरिएर प्रभुको दासहरूले कस्तो कस्तो सामर्थ्य कामहरू त्यहाँनिर गरेको देख्दछौँ त। हेर्नुहोस्, यसकारण पुरानो करारको समयमा चाहिँ के कुरा बुझ्नुपर्छ भने पुरानो करारको समयमा चाहिँ पवित्र आत्मा आउनुहुन्थ्यो जानुहुन्थ्यो, परमेश्वरको आत्मा आउनुहुन्थ्यो जानुहुन्थ्यो। नयाँ नियममा चाहिँ पवित्र आत्मा सधैँभरि वास गर्नको लागि मानिसभित्र आउनुहुन्छ, है। अनि उहाँ मानिसभित्र बस्नुहुन्छ। कहाँ बस्नुहुन्छ?
हाम्रो दिमागमा होइन। यसरी आत्मासँग मिल्न आउनुहुन्छ। परमेश्वरको आत्मा हाम्रो आत्मामा मिल्न आउनुहुन्छ, शरीरमा बस्नुहुन्न, उहाँ प्राणमा पनि बस्नुहुन्न, उहाँ चाहिँ आत्मामा बस्नुहुन्छ, आत्मामा, किनभने उहाँ आत्मा परमेश्वर हुनुहुन्छ। अब के कुरा बुझ्नुपर्छ भने पवित्र आत्मा अनि प्रभु येशू ख्रीष्ट र परमेश्वर उहाँहरू एउटै व्यक्ति हुन् भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्रिएक परमेश्वरको विषयमा हामीले बुझ्नुपर्छ है। सुरुमा परमेश्वर वचन हुनुहुन्थ्यो, वचन देहधारी हुनुभयो र पछिबाट उहाँ देहधारी हुनुभयो, उहाँ मारिनुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, स्वर्गारोहण हुनुभयो। त्यसपछि यसरी पेन्टिकोस्टको दिनमा उहाँले अघिबाटै भनेअनुसार पवित्र आत्मा तिमीहरूमाथि आउनुहुनेछ र तिमीहरूले सामर्थ पाउनेछौ। प्रेरितको किताब 1 अध्यायको 8 पद, प्रेरित 1 अध्यायको 8 पद यहाँ लेखेको छ, तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ। बौरी उठेको ठिक्क 50औं दिनको दिनमा, जसलाई चाहिँ पेन्टिकोस्ट भनेको ग्रिक भाषामा 50औं दिन हो। पुरानो नियम, पुरानो करारको समयमा उनीहरूले पेन्टिकोस्टको चाड मनाउँथे यहुदीहरूले। र त्यो पेन्टिकोस्टको दिनमा चाहिँ पवित्र आत्मा खन्याइनेवाला हुनुहुन्थ्यो र प्रभुले पहिलेबाट भनेअनुसार पेन्टिकोस्टको दिनमा प्रभुका चेलाहरूमाथि पवित्र आत्मा आउनुभयो। अनि प्रभुले पहिले भन्नुभएको थियो, उहाँ पवित्र आत्मा आउनुभएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ। अब परमेश्वर पितालाई त हामीले देख्न सक्दैनौँ हाम्रो नाङ्गो आँखाले। प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो, अब यसरी यत्रो यसरी 2000 वर्ष अगाडि आउनुभयो, हामीले देख्न सकेनौँ। उहाँ आउनुभयो एउटा सामान्य यसरी घरानामा आइकन एउटा इजरायल देशमा कतिवटा भागहरूमा यसरी उहाँ घुम्नुभयो अनि उहाँ यसरी उहाँ क्रुसमा टाँगिहाल्नुभयो। सारा संसारभरि उहाँ पुग्न सक्नु भएन सशरीर है येशू ख्रीष्ट। तर अहिले चाहिँ उहाँ गइसकेपछि त्यही है उहाँ परमेश्वर चाहिँ पवित्र आत्माको रूपमा मानिसभित्र बस्नको लागि आउनुभयो क्या। यसकारण परमेश्वर पिता अनि प्रभु येशू ख्रीष्ट र पवित्र आत्मा एउटै व्यक्ति हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है। एउटै व्यक्ति हुनुहुन्छ। जस्तै एउटै व्यक्तिको तिनवटा नाम हुन्छ नि कसैको है, तिनवटा चारवटा नाम पनि हुन्छ है। त्यस्तै प्रकारले फलाना भने पनि ढिस्काना भने जे भने पनि त्यही एउटै मान्छे हो भन्ने कुरा हामी बुझ्छौँ नि। यसर्थ यो पवित्र आत्मा, प्रभु येशू ख्रीष्ट र परमेश्वर एउटै व्यक्ति हुनुहुन्छ क्या। जुन परमेश्वरले सुरुमा आकाश र पृथ्वी बनाउनु भयो, त्यही परमेश्वर फेरि यस संसारमा प्रभु येशू ख्रीष्ट यसरी येशू ख्रीष्टको नाममा यस संसारमा आउनुभयो र उहाँ गइसकेपछि चाहिँ आत्माको रूपमा अहिले हामी भित्र आउनुभएको छ, हाम्रो बिचमा पनि हुनुहुन्छ। उहाँ यत्रतत्र सर्वत्र उहाँको उपस्थिति रहन्छ। अब पवित्र आत्मा हामी भित्र आउनु भनेको परमेश्वर आफै हामी भित्र हुनुहुने कुरा रहेछ, हो कि होइन? हो कि होइन भन्नुहोस् त? यसकारण अब हामीले कसलाई बोकेर हिँडिराखेका छौँ? हजुर, परमेश्वरलाई बोकेर हिँडिराखेका छौँ कि छैनौँ हामीले? अघि हामी त्यस्तो मान्छे त परमेश्वरलाई बोकेर हिँड्ने मान्छेहरू हामी भित्र परमेश्वर हुनुहुन्छ। उहाँले कहिल्यै छोड्नुहुन्न। उहाँले छोडेको जस्तो लाग्छ नि कोही बेला, हो कि होइन? कोही बेला उहाँले छोडेको, परमेश्वरको उपस्थिति पनि नपाएको होइन, प्रार्थना गर्दा पनि प्रार्थना नसुनेको जस्तो अवस्था, निराश भएको अवस्था, रित्तो भएको अवस्थामा हामी पुग्छौँ कि पुग्दैनौँ? तर त्यति बेला परमेश्वरले छोड्नु भएको हुन्छ? हुँदैन नि। है, परमेश्वर त हामी भित्रै हुनुहुन्छ त। अन्त हामी चाहिँ विभिन्न कुरामा परमेश्वरलाई खोजिराखेका हुन्छौँ। एकचोटि नयाँ जन्म पाइसकेपछि नयाँ जन्म पाएको व्यक्तिभित्र परमेश्वर रहिरहनुहुन्छ क्या। भलै त्यो आत्माले नभरिनु बेग्लै कुरा होला है, तर परमेश्वरको उपस्थिति चाहिँ, त्यो पवित्र आत्मा चाहिँ हामीभित्रै हुनुहुन्छ। यसकारण पवित्र आत्मा हामीभित्र हुनुहुन्छ भनेको मरेको लाजरसलाई चिहानबाट यसरी बाहिर आइज भन्दाखेरि बाहिर निकाल्ने, ठम ठम यसरी कात्रेसँग निस्किने परमेश्वर हामीभित्र हुनुहुन्छ क्या। आकाश भइजा भन्दा आकाश, यसरी ताराहरू भइजाउन् भन्दा झिलिमिली ताराहरू सृजना गर्ने परमेश्वर त हामीभित्रै चुप लागेर बसिरहनु भएको छ है। त्यस्तो सामर्थ्य परमेश्वरलाई हामीले बोकेर हिँडिराखेका छौँ है। अनि हामीभित्र उहाँ आउनुभएको छ, हुनुहुन्छ प्रिय। यस कारणले गर्दा हामी मुक्ति पाएका मान्छेहरू, नयाँ जन्म पाएका मान्छेहरू, परमेश्वरलाई छातीमा बोकेर हिँड्ने मान्छेहरू हुन् है। यस कारणले गर्दा अघि हामी जीवनका विभिन्न यसरी समयहरूमा, कालखण्डहरूमा बहुत बहुत कुराहरूबाट भएर जानुपर्छ। तर हेर्नुहोस्, परमेश्वर चाहिँ हामी जस्तै अवस्थामा भएर जानु पर्दाखेरि पनि, दुःखबाट भएर जानु पर्दाखेरि पनि परमेश्वर हामीदेखि टाढा हुनुहुन्छ? हुनुहुन्न नि, हामीभित्रै हुनुहुन्छ। अघि रोग र बिमारबाट ग्रस्त भएर गएको बेलामा परमेश्वर हामीदेखि टाढा हुनुहुन्छ? हुनुहुन्न। खेदो, निन्दा, भनाइ, अपमान अनेकौँ अवस्थाबाट भएर जाँदाखेरि प्रभु हामीदेखि टाढा हुनुहुन्छ र? हेर्नुहोस् त, प्रभु त तपाईँभित्र, म भित्र हुनुहुन्छ क्या। परमेश्वरलाई त हामीले हृदयमा बोकेर हिँडिराखेका छौँ। परमेश्वर हृदयभित्र हुनु भनेको सबै कुरा हामीले हेर्नुहोस् न, यहाँ लेखेको 24 अध्यायको 1 पद भजन सङ्ग्रह, स्वर्ग र आकाश र पृथ्वीका सारा संसारको भरपुरी है कि उहाँ होइन र? प्रभु येशू ख्रीष्ट यसरी यस सारा संसारको भरपुरी उहाँमा छ। पृथ्वी र यसको भरपुरी परमप्रभुकै हुन्, संसार र यसमा बस्नेहरू पनि उहाँकै हुन् भनेर लेखेको छ। पढ्नुहोस् त।
पृथ्वी र यसको भरपुरी परमप्रभुकै हुन्, संसार र यसमा बस्नेहरू पनि।
हजुर। पृथ्वी र यसको सबै भरपुरी परमेश्वरकै हुन्। अब परमेश्वरलाई नै पाउनु, परमेश्वर नै हाम्रो हृदयभित्र आएर बस्नु भनेपछि त यो सारा संसारको सबै कुराहरू गर्न सक्ने व्यक्ति हामीभित्र आएको होइन त? हो कि होइन? भनेपछि हामी कमजोर मान्छे हौँ त? हामी कमजोर मान्छे हौँ? वास्तवमा होइनौँ नि। तर हामीले आफैलाई आफूलाई कति कमजोर अवस्थाबाट भएर लगिराखेका हुन्छौँ क्या है। मानव मसँग परमेश्वर नै हुनुहुन्न, मानव म केही पनि होइन है। त्यो अवस्था, त्यो अनुभव हामीले गरिराखेको हुन्छ क्या। म केही गर्न सक्दैन, सानो परिस्थिति आयो, अब हामीलाई सहायता गर्ने कोही नै छैन मानौ है, मान्छेको सहायता खोज गर्छौँ, हामी गुहार गर्छौँ। आफैभित्र परमेश्वर हुनुहुन्छ त है। लाल समुद्रलाई दुई भाग गर्ने परमेश्वर, समुद्र दुई भाग गर्ने परमेश्वर हेर्नुहोस्, यर्दन नदीलाई तीन तीनचोटि दुई भाग गर्नुहुने परमेश्वर हुनुहुन्छ। सिंहको खोरमा दानियललाई हाल्दाखेरि चुप लागेर, सिंह चुप लागेर मुख मिठ्याएर बस्यो, केही पनि गर्न नसक्ने त्यस्तो सामर्थ्य परमेश्वर है हाम्रो सिंहको मुखलाई थुनिदिने, आगोमा शद्रक मेशक अबेदनगोलाई हाल्दाखेरि नजलाउने, आगोको तेजलाई चाहिँ निस्तेज गरिदिन सक्ने परमेश्वर तपाईँभित्र विद्यमान हुनुहुन्छ, म भित्र हुनुहुन्छ, मुक्ति पाएको व्यक्तिभित्र हुनुहुन्छ। भनेपछि हामी चाहिँ कतिको सामर्थ्य छौँ है। हामीले त बडो सामर्थ्य धारण गरिसकेका छौँ क्या, त्यसको अभ्यास नगरेको मात्रै हो हामीले है, त्यो कुराको वास्ता नगरेको मात्रै हो हामीले। यस कारणले गर्दा यो परमेश्वरलाई हाम्रो जीवनमा र हाम्रो जीवनबाट जति बेसी काम गर्न दियौँ त्यति उहाँले हाम्रो जीवनमा काम गर्नुहुन्छ है। हामीले चाहिँ के गरेका छौँ भनेदेखि, मानौँ हाम्रो घरमा एकजना यस्तो काम गर्ने छ, उसले जे पनि गर्न सक्छ, बडो महसुर छ ऊ, उसलाई एक क्विन्टलको भारी त काँधमा बोकेर ऊ माथि र तल है, तल 20 क्विन्टल पुगेर आइज भने पनि ऊ यसरी क्विन्टलको भारी बोकेर तल र माथि गर्न सक्छ है। उसले नजानेको केही छैन है, उसले सबै कुरा यसरी गर्नु सक्छ। तर त्यसलाई चाहिँ हामीले आफ्नो घरभित्र बन्धक बनाएर हात र खुट्टा बाँधेर भित्र राखिदियौँ भनेदेखि त्यसले के काम गर्नु सक्छ? सक्छ। महसुर मान्छे, पहलमान मान्छे हो त्यो। जहाँ चरीकोटमा गएर यस्तो थोक लिएर आइज, अघि एक बोरा चामल लिएर आइज भन्यो, तर उसको चाहिँ हात र खुट्टा चाहिँ के गरेर राखेको छ, मजाले बाँधेर चाहिँ कोठामा थुनेर राखेको छ, बाहिरबाट चुकुल लगाएर। अब त्यसले काम गर्नु सक्छ? सक्दैन। वास्तवमा उसको क्षमता नभएर हो भन्नुहोस् त? क्षमता नभएको कारणले गर्दा हो। क्षमता छ, तर त्यसलाई बाँधेर राखिएको छ नि त, हात खुट्टा बाँधेर राखिएको छ, त्यसलाई काम गर्न दिएको छैन, त्यसलाई थुनेर राखेको छ। तर त्यसको हात खुट्टा खोलिदिने हो भने, त्यसलाई बन्द गरेको बन्धक बनाएर नराख्ने हो भने त्यसले त जे पनि गर्न सक्छ। परमेश्वरलाई हामीले हामीभित्र थुनेर बन्धक बनाएर राखेका छौँ है।
परमेश्वरको आत्मालाई हामीले बन्धक बनाएर राखेका छौँ, केही गर्न दिएका छैनौँ हामीले। हामी आफै गर्छौँ, केही गर्नु पर्यो आफ्नै बुद्धि लगाउँछौँ, होइन? कहीँ जानु पर्यो आफ्नै दिमाग लगाउँछौँ, आफ्नै प्राणका विचारले हामीले जता डोराउँछौँ त्यतै जान्छौँ। उहाँलाई चाहिँ चुप्पो लागेर एउटा के त थुनेर हामीले हाम्रो हृदयभित्र यसरी बन्धक बनाएर राखेका हुन्छौँ। त्यसले गर्दा प्रिय हो, यो आत्माले काम गर्न सक्दैन हाम्रो। उहाँको नेचर, उहाँको स्वभाव चाहिँ जबरजस्ती गर्ने स्वभाव होइन। तपाईँ र म जस्तो जबरजस्ती होइन परमेश्वर चाहिँ। उहाँले गर्न दिनु, हामीले काम गर्न दियौँ भने उहाँले गर्नुहुन्छ, दिएन भने उहाँले गर्नुहुन्न है। हामीले काम गर्न उहाँलाई दियौँ भने गर्नुहुन्छ, दिएन भने उहाँले गर्नुहुन्न। जबरजस्ती गर्नुहुन्न यो परमेश्वरले हामीमा। जबरजस्ती चाहेको भए उहाँले सक्नुहुन्थ्यो, तर उहाँले कहिले पनि गर्नुहुन्न। हाम्रो इच्छामा उहाँले छोडिदिनु भएको हुन्छ क्या। त्यो चाहिँ उत्पत्तिको सुरुदेखि अदनको बगैँचादेखि नै देख्दछौँ। त्यहाँनिर प्रभुले आदम र हवाको इच्छामा छोडिदिनु भयो। त्यहाँनिर यसरी त्यो खायो भने तिमीहरू मर्छ भनेर प्रभुले भन्नुभयो। तर त्यहाँनिर प्रभुले त्यो मर्ने रोग किन लगाउनु? प्रभुले चाहेको भएदेखि त्यसलाई लगाउँदै नलगाएको भइहाल्थ्यो, होइन र? अनि त्यहाँ जाने, त्यो जाने बाटो बन्द गरिदिएको भए त्यहाँनिर करुबहरू राखेर, स्वर्गदूत राखेर पछिबाट राख्नुभयो नि। अदनको बगैँचामा जाने त्यहाँनिर बाटोमा अग्निमय यसरी त्यहाँनिर तरबारहरू लिएका त्यहाँनिर करुबलाई राख्नु भयो नि परमेश्वर, त्यसै गर्न सक्नुहुन्थ्यो। तर प्रभुले गर्नुभयो भने इच्छामा, आदम र हवाको इच्छामा, मानिसको इच्छामा छोडिदिनु भयो क्या। अहिले पनि परमेश्वरले हरेक कुराहरू हाम्रो इच्छामा छोडिदिनु भएको छ है। हाम्रो इच्छामा नछोडिदिएको भए त हामी त रोबोट जस्तै भइहाल्थ्यो नि। उहाँको इच्छा रोबोट है, मान्छेले जता चलाउनु मन लाग्छ त्यतै चलाउँथ्यो नि, चलाउँछ नि रोबोटलाई। उसको आफ्नो स्वविवेक हुँदैन, उसले कहिले पनि स्वविवेक प्रयोग गर्न सक्दैन। तर मान्छेलाई स्वविवेक प्रयोग गर्ने बनाउनु भयो, हाम्रो आफ्नो इच्छामा छोडिदिनु भएको छ। यसकारण हामी कोही पनि मुक्ति पाएको मान्छे कोही पनि, चाहे हामी पढेका हौँ चाहे अनपढ, चाहे वृद्ध हौँ चाहे जवान, कोही पनि कमजोर र शक्तिहीन मान्छे होइन है। संसारको सबैभन्दा ठुलो शक्ति धारण गरेको मान्छे हो क्या पवित्र आत्मा पाएको मान्छे, परमेश्वरलाई पाएको मान्छे, मुक्ति पाएको मान्छे। बुझ्नुहुँदैछ मेरो कुरा? मैले भनेको बुझ्नुहुँदैछ नि कि छैन? अझै सरल भाषामा भन्छु है। मैले भन्न खोजेको कुरा, प्रभुलाई पाएर के पायौँ भन्ने होला क्या हामीलाई। प्रभुलाई पाएर खोइ केही त भएन है, रोग बिमार थियो भने जस्तो जाति पनि भएन होइन, काम गर्यो काममा भने जस्तो उन्नति पनि छैन, उन्नति पनि भएको छैन, कमाइ पनि गर्न सकेको छैन, छाक टार्न पनि गाह्रो पर्छ, प्रार्थना गरेको प्रार्थना पनि सुन्दैन, के पायौँ र भन्ने मानिसलाई बेला बेलामा लाग्छ क्या, आउँछ यस्ता विचारहरू। तर हेर्नुहोस् त, तपाईँले के पाउनेवाला होइन, पाइसक्नु भएको छ क्या, पाइसक्नु भएको छ। संसारको सबैभन्दा बहुमूल्य अनमोल कुरा एउटा नयाँ जन्म पाएको व्यक्तिले पाइसकेको छ। परमेश्वरलाई नै पाउनु भनेको त सबै कुरा पाउनु हो कि केही पनि बाँकी नै छ र भन्नुहोस् न। स्वर्ग कसको हो? परमेश्वरको होइन। यो पृथ्वी कसको? परमेश्वरको होइन है। यो ब्रह्माण्ड कसको? परमेश्वरको होइन है। संसारको सुनका खानीहरू कसका? परमेश्वरका होइनन्। तामाका खानीहरू परमेश्वरका होइनन्। संसारका यसरी त्यो खाडी मुलुकमा भएको पेट्रोलियम पदार्थको खानी परमेश्वरको होइन है। संसारको सबै यो डाँडा काँडा पहाड पर्वत परमेश्वरको होइन। अनि त्यही सबै कुराका मालिक नै हामी भित्रै हुनुहुन्छ त। अन्त हामी चाहिँ के कुरा खोजेका रहेछौँ? हामी चाहिँ संसारका अनेकौँ कुराहरूको खोजमा का पछि लागेका हुनाले वास्तवमा हामीले पाइसकेको कुराको चाहिँ व्यवस्था गरिराखेको अवस्था छ। हामीले एउटा क्रिस्चियनको अवस्था चाहिँ यस्तो छ, हेर्नुहोस्, सबै कुरा पाएर पनि केही पनि नपाएको जस्तो अवस्था। कोही कुरा गरे त्यसमै गएर टुङ्गिन्छ। एउटा गार्डनमाथि बसेर जिन्दगीभरि माग्नेको कथा जस्तै तपाईँ मेरो विश्वासको अवस्था यस्तै भएको छ है। मागेमा जिन्दगीभरि त्यो माग्ने एउटा रुखको फेदमा बसेर माग्यो माग्यो माग्यो, जिन्दगी यसरी उसले गुजार्यो है। कति दुःख भयो उसलाई होइन। माग्नेलाई सबैले राम्रो भन्छ, कसले पनि राम्रो भन्दैन, कसैले दया माया गरिदिन्छ, कसैले लात्ताले हिर्काएर कता पुर्याउँछ उसको त्यो माग्ने भाँडासाँडा, नाक तोड्दै परबाट जान्छन्। कस्तो यसरी दयनीय जीवन जिन्दगी व्यतीत गरे क्या। अन्तमा ऊ त एक दिन त पोख्लो कतै रुखको फेदमा नि मरिराखेछ। कसैलाई दया जागे, जिन्दगीभरि त्यही रुखमुनि बसेर माग्यो है, यसलाई के हो भने यही रुखको फेदमा गाडिदिउँ भनेर यसो खन्दै गयो खन्दै गयो, खाडल खन्दै जाँदा त के पो गाड धन भेटेको क्या।
गाढ धन, है, सुन चाँदीहरू, तामाहरू, उसको 3 पुस्तालाई पुग्ने सम्पत्ति त त्यहीँ यसरी ऊ बसेको त्यहाँनिर थलै मुनि रहेछ। हेर्नुहोस् त, गाढ धनमाथि बसेर माग्यो, कस्तो दयनीय जिन्दगी उसले जियो हेर्नुहोस्। तर उसले त्यो कहिले पनि म भित्र म बसेको ठाउँमा गाढ धन छ भन्ने कुरो कहिले चाल पायो? चाल पाएन क्या। हामीले पनि माल पाएर चाल नपाएको जस्तो मात्रै हो। वास्तवमा त्यस्तै त भइरहेको छ हाम्रो अवस्था। यसो अनुहार हेऱ्यो, विश्वासीको अनुहार हेऱ्यो, विचार हेऱ्यो, है उसले गरेको कुरा सुन्यो, के यति साह्रो निराशावादी कुरा, केही छैन मानौ क्या। संसारको सबै कुरा पाइसकेको छ प्रिय हो तपाईँ र मैले। हो, संसारमा धनमा हामी धनी छैन होला, हाम्रो त्यस्तो बुद्धिमान छैन होला है, तर बुद्धिमान मान्छेले पाएको त्यो कुरा भन्दा पनि एकमात्र बुद्धिमान परमेश्वर हामी भित्रै हुनुहुन्छ। अनि कहाँ गएर बुद्धि खोज्नु संसारमा? संसारको सबैभन्दा धनी परमेश्वर होइन, सबै धनहरू सृजना गर्नुहुने। हेर्नुहोस्, त्यो तपाईँ भित्रै हुनुहुन्छ त। किन निराश हुनु, किन कमजोर हुनु प्रिय हो? त्यस कारण हामी त त्यही सामर्थ्य मान्छेहरू हौँ। हेर्नुहोस्, हाम्रो परमेश्वर यस्तो शक्तिशाली परमेश्वर हामीभित्र आइसक्नु भएको छ। यसकारण अब हाम्रो काम चाहिँ यो परमेश्वरलाई काम गर्न दिनुपर्छ क्या हामीले हाम्रो जीवनमा, है। उहाँलाई बन्धक बनाएर राख्नुहुन्न, आफ्नो विचारहरू हामी लाद्नुहुन्न, आफ्नो स्वभावहरू हामी लाद्नुहुन्न, र परमेश्वरलाई काम गर्न दिनुपर्छ। प्रभु है मेरो जीवनमा काम गर्नुहोस्, तपाईँको विचार के छ? मेरो इच्छालाई तपाईँको इच्छाभित्र लुकाउनुहोस्, मेरो योजनालाई तपाईँको योजनाभित्र लुकाउनुहोस्। प्रभु, म दिनभरि तपाईँको मार्गमा हिँड्छु, म कुन बाटोमा हिँडौँ, म के गरौँ? अनि डोर्याउनुहुन्न र हामीलाई, है। उहाँले हामीलाई डोर्याउनुहुन्छ, उहाँले हामीलाई बुद्धि दिनुहुन्छ, उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ, उहाँले हामीलाई जे चाहिन्छ त्यो दिनुहुन्छ, है, जे कुराको आवश्यकता छ। हामी त्यसो गर्दैनौँ। यस कारणले गर्दा लेखेको छ, तिमीहरूले पवित्र आत्मालाई शोकित नपार्नु, तर परमेश्वरको आत्माले चाहिँ भरिनु भनेर प्रभुले हामीलाई कतिचोटि यसरी भन्नुभएको छ। प्रिय हो, यसकारण ख्रीष्ट हामीभित्र हुनुहुन्छ है, यो सत्यतालाई नभुल्नु कहिले पनि। परमेश्वर हामीभित्र हुनुहुन्छ भन्ने कुरा सत्यतालाई हामीले बिर्सिदियौँ भनेदेखि अब हाम्रो आत्मिक जीवन बडो बर्बाद भएर यसरी जान्छ। यस कारणले गर्दा एफिसीको पत्रमा एउटा पदलाई पढ्छौँ। एफिसीको पत्र 5 अध्याय 4 अध्यायको 30 पदलाई पढ्नुहोस्। एफिसी 4 अध्यायको 30 पद।
अनि परमेश्वरको पवित्र आत्मालाई शोकित नपार, जसद्वारा तिमीहरू छुटकाराको दिनका निम्ति छाप मारिएका छौ।
परमेश्वरको आत्मा के हुने रहेछ? हुनुहुने रहेछ, शोकित हुनुहुने रहेछ। यस कारणले गर्दा यो आत्मै नहुने कुरा होइन, प्रभुको पवित्र आत्मा प्रभु हामीभित्र नहुनु भएको अवस्था होइन, तर उहाँको आत्मालाई शोकित पारेको कारणले गर्दाखेरि चाहिँ उहाँले हाम्रो जीवनमा काम नगर्नु भएको, हाम्रोद्वारा काम नगर्नु भएको, ती सामर्थ्य मान्छे भएर पनि यसरी हाम्रो जीवनबाट सामर्थ्यहरू ननिस्किएको त्यो कुरा हो। हेर्नुहोस्, यस्तै प्रकारले पहिलो थेसलोनिके 5 अध्यायको 19 पदलाई पढ्नुहोस्। आत्मालाई ननिभाव भनेर यहाँनिर लेखेको छ। 5 अध्यायको 19 पद, पहिलो थेसलोनिके 5 अध्यायको 19 पद,
आत्मालाई ननिभाओ,
आत्मालाई ननिभाव, तर के गर? एफिसी 5 अध्यायको 18 पद अनुसार आत्माले भरपूर हो भनेर लेखेको छ। एफिसी 5 अध्यायको 18 पद पढ्नुहोस्।
तर दाखमतले नमात, तर जसमा चरित्र हीनता हुन्छ, तर आत्माले भरपूर हो।
दाखमद्य नमात अनि हो, यो आत्माले हामी के गर्नुपर्छ? भरिनुपर्छ। आत्माले भरिनुपर्छ। प्रभुका चेलाहरू पनि जब जब प्रभुको आत्मा आउनुभयो अनि जब उनीहरू आत्माले भरिए, परमेश्वरको आत्माले भरिए, त त्यहाँनिर कस्तो सामर्थ्यको काम उनीहरूले गरेको कुरा हामी पाउँछौँ। हेर्नुहोस्, त्यही चेलाहरू हो, पवित्र आत्मा नआउन्जेल, नपाउन्जेल, आत्माले नभरिन्जेल उनीहरू नि प्रभु येशू स्वर्गारोहण भइसकेपछि एउटा कोठामा भेला भएर झ्याल ढोका खोलेर त्यहाँनिर लग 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 काम्दै डराउँदै प्रार्थना गर्दै बसिरहेका थिए। तर पवित्र आत्मा आइसक्नु भएपछि हेर्नुहोस् त, उनीहरू त खुलेआम प्रचार गर्न थाले, है सभाघरतिर गएर, मन्दिरतिर गएर यसरी परमेश्वरको प्रचार गर्न थाले। उनीहरू डराएन। उनीहरूलाई प्रचार गरेको अभियोगमा उनीहरू कतिचोटि पक्राउ परे, उनीहरूलाई जेलखानामा हालियो, कुटियो पिटियो, तर उनीहरू त नि पिटाइ खाँदा त रमाउँदै रमाउँदै प्रभुको नामको निम्ति निन्दित हुन पायौँ भन्दै रमाउँदै रमाउँदै आए। के कारणले गर्दा? एउटा कमजोर मान्छे कसरी सामर्थ्य बन्यो?
पवित्र आत्माले भरिएको कारणले गर्दा हो कि होइन? पवित्र आत्माले भरिएको कारणले गर्दा प्रिय हो, हामी सबैलाई यो अधिकार दिएको छ है। हामी सबैजना नै परमेश्वरको आत्माले भरिन सक्छौँ है। हामी सबैजना नै परमेश्वरको आत्माले भरपूर भएर उहाँको काम सामर्थ्य ढङ्गले हामी गर्न सक्छौँ। र यति हो, यो आत्माले हाम्रो जीवनमा भरपूर हुनको लागि, यो आत्माले भरिनको लागि चाहिँ हामी यत्न गर्नुपर्छ। अघि परमेश्वरको आत्माले, उहाँको आत्मालाई हामीले शोकित पार्नु हुँदैन, उहाँको आत्मालाई हामीले निभाउनु हुँदैन। हेर्नुहोस्, यसले गर्दाखेरि जस्तो हामी यहाँ बिजुली बत्ती छ कि, अनि यसलाई हामीले ड्याममा बोरा ल्याएर छोपिदियो भनेदेखि बिजुली करेन्ट पनि छ, स्विच पनि अन छ, बोरा ल्याएर छोपिदियो भने यसले उज्यालो बनाउँछ? यो हललाई बनाउँछ? बनाउँदैन। जब सट्ट त्यो निकालिदिन्छ तब त्यो उज्यालो चारैतिर फैलिन्छ। यस कारणले गर्दा हाम्रा पुराना विचारहरूले यो आत्मालाई चाहिँ थिचिराखेको छ, दबाइराखेको छ। हाम्रो पुराना स्वभावहरूले यो आत्मालाई चाहिँ, परमेश्वरको आत्मालाई चाहिँ निचोरिराखेको छ, काम गर्न दिएकै छैन। आत्मा त छ तर काम गर्नु दिएकै छैन है कि। यस कारणले गर्दा हाम्रा पापी स्वभावहरूले, अघि हाम्रा अधर्महरूले, हाम्रा अपराधहरूले, अघि हाम्रा साँघुरा विचारहरूले परमेश्वरको आत्मालाई चाहिँ दबाइराखेको छ र उहाँ शोकित भएर केही गर्न नसक्ने अवस्थामा उहाँसँग सामर्थ्य भएर पनि उहाँले केही पनि हाम्रो जीवनमा, उहाँले हाम्रो जीवनमा, हाम्रो जीवनबाट गर्न सक्नुभएको हुँदैन प्रिय। यसले गर्दाखेरि हामी चाहिँ अनि कङ्गाल विश्वासी, गरिब आत्मामा गरिब विश्वासी बनेका छौँ क्या। गरिब विश्वासी मानौँ हाम्रो यसरी के छ अरे, मानौँ हाम्रो यसरी हामीसँग चाहिँ 1 करोड रुपियाँ छ अरे है, अनि त्यसलाई चाहिँ लगेर हामीले यसरी गोद्रेजभित्र लगेर भित्र यसरी लकरभित्र त्यहाँनिर थुनेर राख्यौँ है, अनि यसरी थुनेर राख्यौँ 6 पैसा, तर उता चुलामा यसरी ग्यास पनि छैन, चामल पनि छैन, तेल पनि छैन, आजै फिटीफिटी पर्यो, भोलि फिटीफिटी पर्यो, आधा पेट खायो बस्यो। यो अवस्था जिन्दगीभरि क्या नमरुन्जेलसम्म त्यो अवस्था भयो भने कस्तो होला? पैसा छ, उता लगेर थुनेर राखिरहेको छ, त्यसलाई के गरेको छैन, उपयोग गरेको छैन, तर आफू चाहिँ भोक भोकै हिँडिराखेको छ है, फाटेको लुगा लगाएर हिँडिराखेको छ, माग्दै पो हिँडिराखेको छ। त्यो क्या अझै त्यो भएको कुरालाई उपयोग गर्नु पर्दैन र हामीले। यस कारणले गर्दा पवित्र आत्मालाई काम गर्न नदिनु भनेको पनि त्यही हो है। आफूसँग छ भएको सम्पत्तिलाई लगेर चुप्पो लागेर त्यसलाई थन्क्याएर राख्ने, तर त्यसलाई काममा प्रयोग नगर्ने। यो अवस्था आज तपाईँहरू आत्मिकी अवस्था दशा चाहिँ यस्तो छ। तर हामीले ख्रीष्टलाई चाहिँ पाइसकेका छौँ है। येशू ख्रीष्ट चाहिँ हामीभित्र आइसक्नु भएको छ, पवित्र आत्मा हामीभित्र आइसक्नु भएको छ। यो पवित्र आत्माले भरिने कोसिस गर्नुपर्छ प्रभु है। जति प्रभुको छेउमा जान्छौँ त्यति आत्माले भरिँदै हामी जान्छौँ है। जति हामी प्रभुसँग एक्लै प्रार्थनामा समय व्यतीत गर्छौँ होइन, त्यति यो आत्माले हामी भरिँदै जान्छौँ। जति हामीले छोड्नुपर्ने कुराहरू छोड्छौँ, छोड्दै जान्छौँ है, छोड्नुपर्ने कुराहरू, त्याग्नुपर्ने कुराहरू जति त्याग्दै जान्छौँ संसारको कुराहरूलाई, अनि त्यति उहाँको आत्माले हामी भरिँदै जान्छौँ। तर जति हामी पापले भरिँदै जान्छौँ त्यति पवित्र आत्मा यसरी थिचिँदै त्यो चाहिँ निप्दै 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 जान्छ क्या। यसले गर्दाखेरि उहाँको छेउमा जाँदाखेरि उहाँको आत्माले हामी भरिँदै जान्छौँ प्रिय हो। यस कारणले गर्दा हाम्रो पुरानो स्वभावहरूलाई, पुराना विचारहरूलाई, हाम्रा पापमय अवस्थाहरूलाई, अघि हाम्रो घमण्डलाई, डाहलाई, कुविचारलाई, व्यभिचारलाई, विभिन्न प्रकारका यसरी मनका तितोपनालाई होइन, निन्दा गर्ने स्वभावहरूलाई, यी विभिन्न कुराहरूलाई हामीले क्रमशः यसबाट चाहिँ हाम्रो जीवनबाट मार्दै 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 जानुपर्छ। र यसरी गएको खण्डमा चाहिँ उहाँको आत्माले हामी भरिँदै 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 जान सक्छौँ। र यसो गरेन भनेदेखि उहाँको आत्मा त हामीभित्र हुनुहुन्छ, पवित्र आत्मालाई त हामीले पाएका छौँ, तर एउटा यसरी केही पनि गर्न नसक्ने अवस्थामा एउटा नाम मात्रको विश्वासी हामी बन्छौँ। विश्वासी हो भन्दा विश्वासी हो, सेवा पनि जान्छ, सबै कुरा गर्छ, तर जीवनमा सुधार पनि हुँदैन। यस्तो मान्छेको जीवनमा सुधार पनि हुँदैन। उद्धार पाएको सुधार नपाएको अवस्थामा हामी हुन्छौँ है। हाम्रो जीवनमा अनेकौँ प्रकारको सुधार हुँदैन। प्रभुमाथि हामी भरोसा पर्न सक्दैनौँ। अघि प्रभुको काम हामी सशक्त ढङ्गले गर्न सक्दैनौँ। प्रभुले आफ्नो काम सशक्त ढङ्गले तपाईँले मेरो जीवनबाट गर्न सक्नुहुन्न। तर वास्तविकता चाहिँ के हो?
परमेश्वरको सामर्थ्य हामीले पाइसकेका छौँ। 1 अध्यायको 8 पद प्रेरितमा अघि हामीले पढ्यौँ, पवित्र आत्मा आउनु भएपछि तिमीहरूले के पाउँछौ? सामर्थ पाउँछौ। अब यसका कामहरू हेरेपछि हाम्रो समय छैन, मेरो समय सकियो। उहाँलाई पाउनु भनेको सबै कुरा प्राप्त गर्नु हो है। यसर्थ यो परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। आउनुहोस्, अब यो पदबाट हामी सक्छौँ को यसरी कहाँ पढेको थियौँ हामीले? दोस्रो कोरिन्थी 13 अध्याय, दोस्रो कोरिन्थी 13 अध्यायको 5 पद। यसरी संसारको सबैभन्दा महान कुरा हामीले पाएका छौँ है। यस कुरालाई चाहिँ हामीले पक्रिराख्नुपर्छ। संसारमा कति धन सम्पत्ति खर्च गर्दाखेरि पनि पवित्र आत्मा पाउँछु, परमेश्वरलाई हृदयभित्र राख्छु भन्दा पाइँदैन। र हामीले सिधैमा संसारको सबैभन्दा ठुलो धन, संसारको सबैभन्दा अनमोल थोक चाहिँ प्राप्त गरिसकेका छौँ। 13 अध्यायको 5 पद हामी सबैजना मिलेर पढ्छौँ। तिमीहरू विश्वासमा छौ कि छैनौ आफैलाई जाँच, आफैलाई प्रमाण गर।
तिमीहरू विश्वासमा छौ कि छैनौ आफैलाई जाँच, आफूलाई प्रमाण गर।
येशू ख्रीष्ट तिमीहरूभित्र हुनुहुन्छ भने के तिमीहरू आफैलाई जान्दैनौ?
येशू ख्रीष्ट तिमीभित्र हुनुहुन्छ भने के तिमीहरू आफै जान्दैनौ?
जान्दैनौ तिमीहरू।
जान्दैनौ भने तिमीहरू निकम्मा हौ।
यसका हामीभित्र को हुनुहुन्छ?
प्रभु।
यस कारणले गर्दा कमजोर हुँदा पनि, अघि जब हारेको महसुस गर्दाखेरि अरे मसँग येशू हुनुहुन्छ त, एक्लो भएको महसुस गर्दाखेरि प्रभु अरे म भित्र येशू परमेश्वर हुनुहुन्छ त भनेर हामीले आफ्नो मनलाई सम्झाउनुपर्छ है। अनि पाप गर्दाखेरि पनि त्यो कुरा सम्झिनुपर्छ। गल्ती गर्नु पनि लाग्यो, अरे म भित्र को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ, उहाँले हेरिरहनु भएको छ, म भित्रै हुनुहुन्छ, मैले ढाँट्नु हुँदैन, मैले यो गर्दैछु है, फलाना तैँले यसो गर्दैछस्, तँभित्र परमेश्वर हुनुहुन्छ, उहाँले हेरिराख्नु भएको छ। त्यस कारणले गर्दा कमजोर हुँदा, निराश हुँदा, एक्लो हुँदा, अभावमा पर्दा, अघि यस्तै प्रकारले रोग र बिमारमा भएर जाँदा परमेश्वर म भित्र हुनुहुन्छ भन्ने सत्यतालाई हामीले बिर्सनु हुँदैन। केही गर्नु पर्दा परमेश्वर म भित्र हुनुहुन्छ भन्ने सत्यतालाई बिर्सनु हुँदैन। अनि पाप गर्नु लाग्दाखेरि पनि परमेश्वर म भित्र हुनुहुन्छ भन्ने कुरालाई बिर्सिनु हुँदैन, किनभने परमेश्वरले तपाईँभित्र बसेर हेरिरहनु भएको छ। उहाँले जबरजस्ती तपाईँको यसरी पाप गर्नको लागि हात समातेर रोक्नुहुन्न, मुखलाई पक्रेर थुनिदिनुहुन्न है, तर उहाँले हेरिबस्नुहुन्छ। अनि एक दिन त्यसैको आधारमा हाम्रो न्याय हुन्छ। त्यसले गर्दाखेरि येशू ख्रीष्ट हामीभित्र हुनुहुन्छ, पवित्र आत्मा हामीभित्र हुनुहुन्छ, स्वयं परमेश्वर नै हामीभित्र हुनुहुन्छ, यो व्यक्ति नै हामीभित्र हुनुहुन्छ, सारा संसारको भरपुरीका मालिक हामीभित्र हुनुहुन्छ। यसर्थ हामी कमजोर छैनौँ र सामर्थ्य विश्वासीहरू हौँ। अनि हामी यो सामर्थ्यमा बनिँदै र सामर्थ्य धारण गर्दै उहाँको आत्माले हामी बढ्दै जानुपर्छ। ल।